नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी। आज आशाका किरण.कमको विशेष प्रस्तुति लिएर म न्यू बुद्ध प्रकाशले आयोजना गरेको बुद्ध प्रकाश कप फुटसल प्रतियोगिताको फाइनल खेल भइरहेको स्थल जोरपाटी फुटसलमा छु। आज यो फुटसलमा फाइनलमा के कस्ता गतिविधिहरू हुन्छन्, खेलाडीले कस्तो खेल कौशल प्रदर्शन गर्छन् र पुरस्कार वितरण समारोह कस्तो छ, त्यो जानकारी यहाँहरूलाई यो भिडियो मार्फत दिने प्रयत्न गरिरहेको छु। आशा छ यहाँले यो भिडियोलाई ग्रहण गर्नुहुनेछ। हरू देखिन्छन् होइन, यी सबै कुराहरू यो भिडियो मार्फत यहाँलाई देखाउने प्रयास गर्नेछु। आउनुहोस्, अशोक कुमार दाहाल सरसँगको संवादमा जोड्यो। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो बुद्ध प्रकाश कप फुटसल प्रतियोगिता आयोजना गरिरहनु भएको छ होइन, कस्तो अनुभव भइरहेछ?
एकदमै रमाइलो अनुभव भइरहेको छ। अस्ति मात्रै पनि एउटा प्रश्नको जवाफमा मैले भनेको थिएँ, बुद्ध प्रकाश कता कता हरायो भन्नुभएको थियो। वास्तवमा हराएको छैन। अहिले सबै स्कुलतिर यस्तो चर्चा भइरहेको छ, ओ बुद्ध प्रकाश अब फेरि गेममा आयो है, यसले केही गर्ला भनेर चाहिँ सबैजना उत्सुक हुनुभएको छ। विशेष त विद्यार्थीहरूमा एउटा उत्साह मैले पाएको छु अनि टिचरहरूमा पनि एउटा उत्साह पाएको छु। किनभने 10 वर्ष अगाडिका हाम्रा विद्यार्थी नै आज मैले यहाँ देखिसकेँ कि वेस्टबाट चाहिँ दुईजना मेरै विद्यार्थीहरू टिचर्सको टिमबाट खेलेर अहिले विजेता पनि भइसक्नु भएको छ। अब पुरस्कार वितरण गर्न मात्रै बाँकी छ।
कस्तो प्रतिक्रिया पाउनुभयो खेलाडीहरूको, स्कुलको, सहभागी स्कुलहरूको?
एकदमै मैले चाहिँ राम्रो प्रतिक्रिया पाएको छु। म आज यो जुन जित्ने टिमहरूलाई पुरस्कार वितरण गर्नुभन्दा पनि म 2 घन्टा अगाडि नै यो स्पटमा आइसकेको छु र यहाँ अनौपचारिक गफ हुँदाखेरि मेरा पुराना विद्यार्थीहरूले पनि सर राम्रो कार्यक्रम सुरु गर्नुभयो, फेरि बुद्ध प्रकाश स्पोर्ट्समा फर्कियो भन्नुभएको छ। अनि केही स्कुलका टिचरहरूसँग पनि मेरो भलाकुसारी हुने क्रममा उहाँहरू पनि खुसी हुनुभएको छ, ल है सर अब यसरी नै अगाडि बढ्नु पर्यो, यो फर्स्ट यो इन्टर स्कुल फुटसल टुर्नामेन्ट भनिए तापनि यसले निरन्तरता पाओस् भनेर उहाँहरूले पनि मलाई चाहिँ एक खालको शुभकामना दिनुभएको छ।
के भन्न चाहनुहुन्छ सहभागी खेलाडी होइन, सहभागी विद्यालय र विजेता खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबै सहभागी टिमहरूलाई जसरी यहाँ उपस्थिति भइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भयो, त्यसको लागि त म एकदम आभार व्यक्त गर्दछु। र हामी पनि बुद्ध प्रकाशले मात्रै बोलाउने होइन, अन्य स्कुलले बोलाउँदा पनि हामी विभिन्न कार्यक्रममा हामी जाने मैले प्रतिज्ञा गरेको छु, उहाँहरूप्रति बाचा गरेको छु। र उहाँहरूले भन्नुभयो बुद्ध प्रकाश त अलिक अगाडि बढेन नि यो गेममा भन्नुभयो। मैले सहज रूपमा आन्सर के दिएँ भने बुद्ध प्रकाश त आफै आयोजक हो, आयोजकले जित्नै पर्दैन, हामीले त एउटा भलाकुसारी गरौँ, भेटघाट गरौँ भन्ने माध्यमले यो कार्यक्रमको आयोजना गरेको हो। तपाईँहरू जित्ने टिमहरूलाई एकदमै शुभकामना छ। जो जो टिमले जित्नु भएन सहभागिता जनाइदिनु भएको छ। यसको अर्थ के हो भन्दाखेरि हामी एक आपसका विद्यालयहरूभित्रको चाहिँ कोअपरेसन छ, सहकार्य छ भन्ने यसले जनाउँछ र उहाँहरूलाई त्यो कारणले पनि मैले उहाँहरूलाई बधाई दिएको छु र फेरि पनि उहाँहरू सहभागी हुनुभएको हुनाले फेरि पनि उहाँहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु। धन्यवाद।
शिक्षक तथा विद्यार्थी फुटबल प्रतियोगिताको फाइनलमा रेम्स स्कुल र सरस्वती स्कुलको खेल हुन गइरहेको छ र योभन्दा अगाडि शिक्षक प्रतियोगिताको खेलहरू समापन भइसकेको छ। पुग्ने र समित दुवैलाई शुभकामना। कृपया माथिका दर्शकहरू कृपया सबै तल झरिदिनु होला। त्यहाँ अतिथिहरू।
बुद्ध प्रकाश कपको विजेता टोली सरस्वती स्कुलका कप्तान र खेलाडीहरू मसँग हुनुहुन्छ। कस्तो लागिरहेको छ जित्दाखेरि?
धेरै रमाइलो,
अब जितेपछि रमाइलो त हुन्छ नि होइन,
तपाईँ क्याप्टेन हुनुहुन्छ होइन, अगाडिदेखि यो टिमलाई लिड गरेर आइरहनु भएको छ, कस्तो लागिरहेको छ फिलिङ?
रमाइलो रहिरहेछ, राम्रै हुन्छ। अब जितेपछि रमाइलो हुन्छ।
हामीलाई त सबैजनालाई राम्रो लागिरहेको छैन।
हाम्रो फर्स्ट गेम हो, त्यो जित्यो, खुसी लाग्यो।
फर्स्ट गेम खुसी लाग्यो। धेरै डर लागिरहेको थियो होइन,
यो ठाउँमा हुने टुर्नामेन्टमा सधैँ रिम्सको दबदबा रहन्थ्यो होइन, रिम्सको दबदबा तोड्नु भइरहेछ होइन, कस्तो लागिरहेछ त्यो कुरामा चाहिँ?
जहिले जितिराख्ने रिम्स होइन, रिम्सलाई हराएपछि झन् अब झन् ठुलो खुसी भइहाल्छ, ठुलै कुरा हो। अझ त्यही नै फाइनलमा अनि अब राम्रै हो।
यो फाइनलमा आज पेनाल्टीमा जित्नुभयो होइन, योभन्दा अगाडि पनि राम्रो गेम खेलेर आउनु भएको छ होइन, यो खास यो फाइनल पुग्नु कसरी पुग्नु, तपाईँको टिम गेम मिलेर कि स्पिरिट के हो, खास कुरो के हो त्यो सफलताको राज?
अब हाम्रो टिम पहिल्यैदेखि भइरहेको होइन, यहीँ खेल्थ्यो, त्यसैले नि मिलेको हो।
टिमै
फर्स्ट गेम चाहिँ अलि
गाह्रै भएको थियो,
अब के भन्नु भाइटल नै भएको थियो, त्यसपछि त अलि के भन्छ एक्सपिरियन्स जस्तो भयो, राम्रै भयो।
धौधौ भएको थियो।
अनि अहिले नि आजको गेम पनि राम्रै थियो, राम्रै भनौँ।
सहयोग गर्ने खेलाडी, त्यसपछि शिक्षक शिक्षिका होइन, अडियन्सहरूले के भन्न चाहन्छ?
धेरै धेरै धन्यवाद होइन, हामीलाई सपोर्ट गरेकोमा है।
अब सबैलाई धेरै धेरै धन्यवाद, सपोर्ट गर्नुभयो।
हाम्रो सरस्वती स्कुलको सरहरूलाई
हजुर
सरले खेलाउनु भयो हामीलाई स्कुलबाट, धेरै खुसी लाग्यो सरले गर्दा सबै।
धेरै खुसी लागेको छ। बल्ल बल्ल ट्राई गरेर खेलेको।
हजुर, thank you sir.
Thank you very much. त्यस्तै शिक्षकतर्फको विजेता वेब्स स्कुलका कप्तान हाम्रो बिचमा हुनुहुन्छ। शिक्षकहरूको टुर्नामेन्टमा जित्नुभयो, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। अब हाम्रो स्टुडेन्टहरूले हारे पनि हाम्रो टिचरबाट चाहिँ अब फुटबलको नेपालमा फुटबलको लाइनमा नि अगाडि कसरी बढाउनुपर्छ भन्ने एउटा लेसन हाम्रो स्टुडेन्टले नि सिक्छ। अब यो हामीले फर्स्ट टाइम खेल्दाखेरि अब फर्स्ट टाइमै जितेको हो।
जितसम्मको यात्रा कस्तो रह्यो?
जितसम्म अलिकति फर्स्ट गेम त अब हामी विट्स स्कुल आउँदै आउनु भएन, अब एउटा लकले पनि हामीलाई साथ दिएको हो। हामी दुई गेम खेल्ने बित्तिकै अब एकैचोटि सेमी फाइनलमा आइपुग्यौँ। अनि अब सबै खेलाडीहरूलाई म एकदम उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। हाम्रो एउटा टिम चाहिँ राम्रो सेट भएको हिसाबमा हाम्रो स्कुलले चाहिँ अब टिचर र स्टुडेन्टको दुइटै लिग गराउने हिसाबमा ट्रेनिङ पनि हामीलाई हल्का प्राप्त थियो र खासै कठिन त भएन हामीलाई फाइनलसम्म।
अन्त्यमा तपाईँलाई सहयोग गर्ने अडियन्सदेखि लिएर लगायत सम्पूर्ण के भन्न चाहन्छ?
म हाम्रा सम्पूर्ण म सबभन्दा पहिला त हाम्रो बुद्ध प्रकाश स्कुल र जोरपाटी फुटसललाई म एकदम धेरै बधाई दिन चाहन्छु। म के अरे एकदम उहाँहरूलाई चाहिँ म उहाँहरूले गर्दा नै यो प्रतियोगिता भएको हो। म आफै पनि बुद्ध प्रकाशको एउटा स्टुडेन्ट हुँ। बुद्ध प्रकाश सकेर अहिले भर्खर मैले वेस्टमा जोन भर्खर जस्तै 4 महिना जति भयो एउटा म खेलाडीको हिसाबमा म खेल्ने भइरहेको हिसाबमा अनि मलाई कोचको लागि बोलाउनु भएको थियो। अब आज यस्तो खुसी, धेरै खुसी लागिरहेछ। हजुर, thank you.
Third second first हुँदै अन्त्यमा विद्यार्थीहरूको अशोक वाइबा मेडल हाम्रो प्रमुख अतिथि नेपाल काङ्ग्रेसका केन्द्रीय सदस्य निवर्तमान सहकारी तथा गरिब कल्याण मन्त्री अम्बिका जिल्लामा हार्दिक अनुरोध। कृपया अगाडि आइदिनु होला र पत्रकार साथीहरू उहाँहरूको पनि सम्पूर्ण साथीहरू अगाडि आएर फोटो लिइदिनु होला म हार्दिक अनुरोध गर्छु। कुमार कार्की सर कृपया अगाडि आएर